ए बाबु।
हजुर।
अघि बोलेको बाबुसँग बहुत बोल्न मन लागिरहेछ मलाई।
अघिको बाबु त उता जानुभयो नि त, अहिले फेरि आउनुहुन्छ।
अहिले आउनुहुन्छ? अच्छा, ठिक छ, ठिक छ।
बाबा चर्पी लाग्यो कि बा, चर्पी?
चर्पी लाग्यो। ओ, यहीँ रहेछ यो बाबु, यहाँ आ। इधर आ बाबु, इधर आ।
बाबा, म यहीँ बस्छु बाबा, म दिनभरि उभिएको छु, थकाइ लाग्छ। आउनुहोस् हजुर, हजुर आउनुहोस् बाबा।
बाबु, तिमीलाई देख्दा एउटा कुरा याद आयो मलाई।
के आयो बाबा?
तिम्रो त दारी छ नि।
दारी।
मेरो पनि घर सानो बोका थियो एउटा, ससुरालीले दिएको। त्यो बोकाको दारी र तिम्रो दारी उस्तै उस्तै लाग्यो बाबु। यहाँ आऊ बाबु।
म बोल्दिनँ बाबा, अब मलाई रिस उठिसक्यो। अब हाम्रो गोविन्द गुरुसँग बोल्नुहोस्। राधे राधे।
यहाँ आऊ न बाबु, नाम के छ तिम्रो? नाम पनि सोधिलिउ न।
बाबा, मेरो नाम दीप हो, दीप।
दीप। हाम्रो बोकाले भन्थ्यो कि नाम बाबु के छ तेरो? मे गर्थ्यो, उसले दीप भनिरहेछ। अच्छा। बाबुआ, ए दूसरा बाबु।
हजुर।
खै।
भन्नुहोस् बा, कताबाट आउनुभयो तपाईँ? वृन्दावनबाट आउनुभएको हो?
हामी त वृन्दावनबाट आएछ।
हो, अनि हिजो अस्ति चाहिँ कहाँ हुनुहुन्थ्यो? हिजो अस्ति नै आउनु पर्दैन, आज 5 दिन भइसक्यो यहाँ।
हामीलाई पत्ता थिएन नि कहाँ हो, यत्रो भित्र ठाउँ रहेछ, हँ?
यहाँ बस्नु, खानु, सबै कथा श्रवण गर्नु, झाँकी हेर्नु अनि दान गर्नु सबै पाइन्थ्यो। अब तपाईँ कहाँ जानु जानुभयो?
अच्छा, अच्छा। अनि
भण्डारा पनि खुलाइन्छ यहाँ।
हँ?
भण्डारा पनि लाग्छ क्या?
भण्डारा नि लाग्छ, खाना पनि पाइने भयो, सबले खाएछ नि।
खानु भएको छ।
खानु भएको छ?
खानु भएको छ।
खाने पनि गर्नु भएको छ कि दिनु पनि भएको छ?
दिनु पनि भएको छ।
दिनु पनि छ, बढिया छ हाम्रो यो गाउँको भक्तहरू। अनि गुरु कहाँदेखि आउनुभएछ कथा गर्नलाई?
गुरु माथिदेखि।
कहाँ माथि भन्छ फेरि?
यता माथि क्या, यता माथि।
ए, हाम्रो यहाँको भक्त त फेरि माथि माथि भन्छ खालि। डेन्जर छ। अनि गुरुजीको नाम के परेछ?
गुरुदेवको नाम अच्युत कृष्ण अधिकारी।
अच्युत कृष्ण अधिकारी, कृष्ण। अच्छा, बढिया नाम छ। हो, यो कसको बच्चा छ यहाँ?
उहाँ बच्चा होइन, उहाँ उपवाचक, उहाँ पनि दोस्रो गुरु।
उपवाचक। बढिया छ, बढिया छ। म त बच्चा जस्तो लागेछ, हँ?
उहाँ बटुक चाहिँ हो, बच्चा चाहिँ होइन।
बटुक छ। अनि ऊ त्यो क्या सोलर लिएर बसेछ त त्यो, हँ?
त्यो सोलर होइन।
लाइट साइट वगेरा सगेरा बाल्न बसेछ, हँ?
त्यो सोलर होइन, त्यो बजाउने बाजा हो।
बाजा?
बाजा।
अच्छा, खै खास त बच्चा, हँ, बजाउन?
बजाउन लगाइदिन्छु म ल।
छेरो, छेरो, छेरो न बच्चा। यो को बसिरहेछ यो, हँ? हात्ती जस्तो मान्छे छ कि मान्छे हो कि हात्ती छ, हँ? कुकुर पुगेछ, हँ?
हो, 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 सबै थोक बज्छ त्यसमा त।
हो। कता? यता, यता भन्छ, कसले बोलाएछ फेरि? अनि धान सान उठाउने काम भएको छ कि छैन यहाँ?
उठिरहेछ।
धान उठिरहेछ?
मजाले।
हामीसँग त धेरै छैन, हामीलाई पनि देऊ देऊ, देऊ देऊ भइरहेछ। खै आयोजक कोही छ कि छैन यहाँ?
आयोजक सबैजना हुनुहुन्छ।
खै एक आदमीको बोलाइदियो, हँ?
हो।
हामी पनि दिन्छ, को को लिएर आएछ, माग्दा माग्दा आएछ, थोर थोरै थोर थोरै भने दिन्छ। ओहो, हामीलाई त थकाइ लागेछ अरे। हामी यहीँ बसिलिन्छ।
आयोजक परिवारबाट हाम्रो सुमन दाई अथवा हाम्रो प्रदीप दाई अथवा हाम्रो जो आउनुभए पनि एकजना आयोजक परिवारबाट आइदिनु होला। हाम्रा गुरुदेव आउनुभएको छ वृन्दावनबाट। यहाँले आज केही यो ज्ञान महायज्ञमा, यो भागवतमा केही लिएर आउनुभएको छ। हाम्रो आयोजक परिवारबाट एकजना दाई, राजु दाई आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
जय हो।
अनि बाबा, हजुरको स्वास्थ्य ठिक छ नि?
मेरो स्वास्थ्य त अलिअलि ठिक छ। यहाँ पत्थरी परेको छ, हँ? त्यो बाटोमा आउँदा आउँदा फटक यता फार्छ, हँ? फटक यता फार्छ, गर्दा गर्दा छरिहाल्यो।
छरिहाल्यो।
कुनै दुःख बिमार छैन अहिले।
ल बाबा।
हजुर।
अब यहाँ अरू 2-3 दिन बाँकी छ।
हामी दान गरौँ भनेको, खै कोही पनि आएको छैन।
दान त्यही अहिलेको बाबुलाई दिए पनि हुन्छ नभए। उहाँले पनि पुऱ्याइदिनुहुन्छ, आउँदै हुनुहुन्छ।
दाइ, हाम्रो चक्रपाणि दाइ, चक्रपाणि दाइ आउनु होला। दाइको लागि एकचोटि जोरदार तालीले स्वागत।
जय हो।
दान लिन आउन नि यति लजाइरहेछ, पैसा सैसा उठाएको छैन जस्तो लाग्छ मलाई त, हँ? खासै पैसा उठाएको छैन हो।
चुप
उठ्दैछ।
अब भोलिबाट हाम्रा भक्तहरूले मन खोलेर दिल खोलेर आउँदै हुनुहुन्छ बाबाजी।
दान लिन आउँदा सामान खान आए जस्तो आइरहेछ।
आएको छैन, आएको छैन।
आएको छैन नि? ठिक छ, ल बसिहाल्नु, बसिहाल्नु, बसेर दिइहाल्छ।
अच्छा।
हेर न बस्ने स्टाइल, ससुराली आएर बसे जस्तो बसिरहेको छ।
बाबाजीको दरबार हो ना,
इसलिए। ल ठीक है, ठीक है। हामी त धनी आदमी नहीं है, हाँ? थोड़ा थोड़ा हिंदी मिसा के, थोड़ा थोड़ा नेपाली मिसा के, हाँ, बोल रहा हूँ।
अच्छा, बढ़िया, बढ़िया।
हाँ।
यही काम।
हाँ, जल्दी मत करना, मैं बता देता हूँ। अच्छा, अलि बढ़िया से बांध रहा हूँ मैं। टाढा टाढा कलाकार पनि आएछ होला, हाँ? भजन कीर्तन पनि, भजन गर्नलाई कलाकारहरू आएछ। खाना बस्नको लागि पनि चाहियो नि, हाँ?
काठमाडौँ से आएछ।
काठमाडौँ से आएछ।
काठमाडौँ चाहिँ आएको छ, झापाबाट आएको छ, देवघाटबाट आएको छ।
ल ठिक छ, ठिक छ, जहाँबाट आए पनि राम्रोसँग काम गरेर छ।
महाआरती पनि भएको छ, महाआरती पनि दिव्य भएको छ। ऊ दिव्य बाबु पनि आएको छ।
बाबा के लिएर आउनु भएछ यो हजुरले?
हामी कलाकारको लागि गोबी लिएर आइदिएछ।
ए बाबा, यो काउली किन ल्याउनु भएछ? बिहान काउली आलु खाएछ हामीले, बेलुका फेरि काउली र आलु खाएछ, फेरि भोलिपल्ट बिहान काउली र आलु खाएछ, फेरि बेलुका आलु र काउली खाएछ। बाबाजी राधे राधे।
बढिया छ, बढिया छ, जसो जसो छ त्यही त्यही खाने हो। सबै खानाको लागि बनेको बाबु।
ओ राधे।
हामी गोलभेडा पनि ल्याइदिएछ।
यो काउली हाम्रो रिजाल दाइलाई दिने, के अरे हाम्रो चक्रपाणी दाइलाई।
ल सबले खानु मिलेर, आफै एक्लै नखानु नि, फेरि मान्छे हेर्दा एक्लै खाने जस्तो छ फेरि, छैन? गोलभेडा सब कलाकार त्यो छ नि, गाउने गाउने फुच्चो फुच्चो छ नि, उसलाई अचार बहुत मनपर्छ, उसके लिए।
बाबाको लागि जोरदार ताली। ल टमाटर लिएर आउनुभएछ। राधे राधे।
राधे राधे।
मुला।
बाबाजी, हाम्रो कलाकारहरूले बिहान बेलुका बहुत यो खान्छ, अनि स्टेजमा बसेर ठुस ठुसी बाबा।
सलाद बनाएर।
कस्तो बोल्छ? यत्रो मान्छेको माझमा त्यस्तो बोल्छ, लाज लाग्दैन, हँ?
मैले हजुरलाई पो भनेको, अरूलाई कहाँ भनेको छु?
ल ठिक छ, ठिक छ, ल सगरमाथा जस्तो भइरहेछ।
यो पनि चक्रपाणी दाइलाई दिनुपर्छ। राधे राधे।
एक्लै खाने होइन, बुढियासँग मिलेर सब कलाकारको, सब गाउँको मिलाएको, भक्तजनको मिलाएको खाना दिँदैन।